यहाँ चाहिँ गोर्खाली चौतारा बन्दैछ जसको महानुभावहरू। यो भर्खरै पनि हिजो मात्रै चाहिँ यो क्षेत्रमा चाहिँ बिरुवाको सिप भइसकेको छ, प्लान्ट सिप गरिसक्नु भएको छ र यति बेला यहाँ चाहिँ गोर्खाली चौतारा बन्छ। यो हो मौनता क्षेत्रको दृश्य। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट बक्समा गएर यति बेला मैले यहाँहरूलाई यहाँको दृश्य देखाइरहेको छु। जस्तै यो यहाँ तलतिर यो बालुवाहरू भएको ठाउँमा यो फिल्डमा चाहिँ यो पोखरेली ढुङ्गा बिस्याइनेछ।
गाउँमा यसरी गरेर घर बनाउनुहुन्थ्यो क्या। अनि
तर यो घर बनाउनु भन्दाखेरि कति मिनट छ हेरेर
घर बनाउनु त ठुल्ठुलो राख्नुहुन्थ्यो नि होइन, यहाँ त यत्रो यत्रो चोइटा चोइटा राख्नुपर्छ है। यो एउटा गमलालाई ढुङ्गा लाउन कति दिन लाग्दो रहेछ सर?
लाग्छ, 3 दिन त लाग्छ मजाले।
एकजनालाई?
एकजनालाई होइन, दुईजनालाई।
दुईजनालाई 3 दिन
एकजनालाई त लगभग 6 दिन लाग्ने भयो।
हो है।
मिहिनेत हेर्नु न कति छ। एक दिनमा सबै लाएर पनि नसकिने नहुने।
यसरी हजुरले आफै यो यसरी लाउँदा यो लाउँदै जाँदा यता पिलिक्कै पल्टिन्छ कि पल्टिँदैन सर?
पल्टिँदैन हजुर।
पल्टिनु चाहिँ तपाईँको यस्तो हुन्छ, त्यो यहाँ चाहिँ तपाईँको काम गर्दै जाँदाखेरि कहिले पल्टिँदैन भन्नु सकिँदैन, पल्टिन सक्छ। तर यसमा चाहिँ मसला लाइमा र हात चलाइमा चाहिँ भर पर्ने कुरा हुन्छ।
हजुर
अलिकति मिस्टेक भयो भने सबै नै झर्छ।
सक्नुहुन्छ। र यति बेला यो श्रमदान चौतारामा चाहिँ यता पछाडिपट्टि चाहिँ सानो मसिनो ढुङ्गाको वाल लगाइँदैछ। अलिकति यो खाली भाग छोडिएको छ नि, यो के को लागि छोड्दै हुनुहुन्छ?
यो चाहिँ तपाईँको यो चाहिँ उसको लागि, यो चाहिँ शिलालेख अथवा नाम लेख्नुको लागि छोडेको।
ए यस
यो चाहिँ कसले बनाउनु भएको भन्ने विषयमा अनि उहाँको नाम हजुर हजुर।
उहाँको डिटेल क्षेत्र भनेको चाहिँ यहाँ श्रमदान चौतारा हो। यहाँ चाहिँ श्रमदान चौतारा बन्दैछ।
फुल हाम्रै बारी हाम्रै गार्डनको ल्याएको,
के ए तपाईँहरूको गार्डनको ल्याउनु हो?
आज चाहिँ हाम्रो गार्डन
आफ्नै गार्डनको ल्याएर यहाँ श्रमदानबाट रोप्दै हुनु, सजाइदिनु।
अलिक सजाइदिनु पर्ला भनेर।
हामीले चाहिँ आज तारा फुल चाहिँ पानी परेको
मौसम बेला यो तारा।
मौसम यो मौका बेला छोपेको क्या। हजुर,
आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ आज शनिबार चाहिँ यसरी भिजिटरहरू आइराख्नु भएछ र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाजे यहाँ भित्तामा हुनुहुन्छ र बाजेले भित्तामा फुल रोप्नु भएको छ भित्तैभरि। ल बाजे सेवारो, यो के के फुल रोप्दै हुनुहुन्छ बाजे आज?
सबै फुल सेवारो हजुर सेवारो। आज त यो खास तारा फुल चाहिँ स्टार फुल क्या, त्यो चाहिँ अब रोप्दै थियौँ हिजो अस्तिदेखि नै। अनि सयपत्री, आज चाहिँ अर्को खाले फुलहरू पनि आइरहेछ क्या, दुई चारवटा फुलहरू अरूहरू पनि आज ल्याएको छौँ, दाताहरूले दिनुभएको छ।
ए
यहाँ छ फुल,
ए यो दाताले दिनुभएको फुल हो बाजे? ए यो त बाजे किन्दा कति पर्छ यो?
त्यहाँ दाताले त टाँकेको बिरुवा त्यो त खै अब 200 भन्दा मुनि पाउँदैन के अरे।
ए महँगै फुल हो है, यति महँगो पर्छ बाजे यो?
यो चाहिँ खास 200देखि 450, 300।
त्यति महँगो महँगो फुल छ है।
हजुर, गर्दाखेरि हामीले चाहिँ आज तारा फुल चाहिँ पानी परेको
मौसम बेला यो तारा
मौसम यो मौका बेला छोपेको क्या। हजुर, तारा फुल हो यो, लङ खोर्सानी।
यो लङ खोर्सानी
हजुर, यो चाहिँ 3 किसिमको हुन्छ, एक किसिमको चाहिँ यहाँ ल्याउनु बाँकी छ, पहिला चाहिँ उयो भयो क्या।
सेतो कति मजाले फुलिसकेछ बाजे होइन?
कस्तो राम्रो फुलेको यो, धेरै 2 वर्ष भयो रोपेको यो चाहिँ।
यो लङ खोर्सानी यसको नाम त खोर्सानी जस्तै फलेछ बाजे होइन?
हजुर हजुर, हो माथि खोर्सानी
यसो हेर्दा झट्टै हेर्दा त खोर्सानी जस्तै छ। बोजूले नि ल्याउनुपर्छ तारा फुल। सेवारो बोजू,
सेवा नानी, तारा फुल हाम्रै बारी हाम्रै गार्डनको ल्याएको,
यो के ए तपाईँहरूको गार्डनको ल्याउनु हो?
आज चाहिँ हाम्रो गार्डन
आफ्नै गार्डनको ल्याएर यहाँ श्रमदानबाट रोप्दै हुनु, सजाइदिनु।
अलिक सजाइदिनु पर्ला भनेर।
यहाँ चाहिँ दाता बनेको
आफ्नो फुल ल्याएर यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ होइन? ल यो सरल ल्याएर होइन, राम्रो हुन्छ।
टिकाली मास्टर बाबा।
दर्शक महानुभावहरू, उहाँहरू चाहिँ यसरी यो भित्तैभरि फुल रोपेर यो भित्ता चाहिँ झिलिमिली बनाउनु भएको छ। हाम्रो बाजे हुनुहुन्छ, वनेम बाजे। दर्शक महानुभावहरू, यति बेला म नमस्ते धरान अनलाइन मिडियाबाट राम लिम्बू वनेम उपस्थित भइसकेको छु। र यो चाहिँ र यस एरिया र क्षेत्रमा चाहिँ श्री गमला प्लस चौतारा फलाइचा र यो टाली दाताहरूले दिनुभएको र यति बेला श्रम संस्कृतिमा छिर्ने प्रवेशद्वारभित्र म चाहिँ जानेछु। जसो महानुभावहरू, यता फेरि पनि यो आराधन गेटबाट भित्र पनि टाली लाउने काम सुरु हुँदैछ र यो चाहिँ 500 स्क्वायर फिट मात्रै यतापट्टि चाहिँ लगाइन्छ भनेर भन्दै हुनुहुन्थ्यो। र दर्शक महानुभावहरू, यति बेला यहाँको गमलाहरू यसरी बन्दैछ लगातार। र यो गमला चाहिँ यो गमला प्लस फलाइचा यहाँ माथि हो। र यता अब यो क्षेत्र भनेको चाहिँ यहाँ श्रमदान चौतारा हो। यहाँ चाहिँ श्रमदान चौतारा बन्दैछ। दर्शक महानुभावहरू, यहाँ चाहिँ यदि तपाईँहरूले पनि गमला श्रमदान चौतारा निर्माणको लागि चाहिँ तपाईँहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप नम्बर छ। यो वाट्सएप नम्बर तपाईँहरूले टिपेर वाट्सएप गर्न सक्नुहुन्छ। र यति बेला यो श्रमदान चौतारामा चाहिँ यता पछाडिपट्टि चाहिँ सानो मसिनो ढुङ्गाको वाल लगाइँदैछ। दर्शक महानुभावहरू, यो वाल लाएर यो मसिनो ढुङ्गा मात्रै होइन, यहाँनिर चाहिँ मजाले यसरी यो ठाउँ चाहिँ के को लागि राख्नुभएछ म उहाँसँग सोध्नेछु। दाइ सेवारो नमस्कार। यो अलिकति यो खाली भाग छोडिएको छ नि, यो के को लागि छोड्दै हुनुहुन्छ?
यो चाहिँ तपाईँको यो चाहिँ उसको लागि, यो चाहिँ शिलालेख अथवा नाम लेख्नुको लागि भएको।
ए यस,
यो चाहिँ कसले बनाउनु भएको भन्ने विषयमा अनि उहाँको नाम, हजुर हजुर लेख्नुको लागि चाहिँ यो ठाउँ छोडेको।
उहाँको डिटेल। हजुर, यो त भित्तामा यसरी पछाडि यसरी गर्दा यति राम्रो सुहाएको छ कि हजुरले आफै यो यसरी लाउँदा, यो लाउँदै जाँदा यता पिलिक्कै पल्टिन्छ कि पल्टिँदैन न सर?
पल्टिँदैन चाहिँ तपाईँको यस्तो हुन्छ, त्यो यहाँ चाहिँ तपाईँको काम गर्दै जाँदाखेरि कहिले पल्टिँदैन भन्नु सकिँदैन, पल्टिन सक्छ। तर यसमा चाहिँ मसला लाइमा र हात चलाइमा चाहिँ भर पर्ने कुरा हुन्छ।
हजुर।
अलिकति मिस्टेक हो भने सबै नै झर्छ।
अनि
हजुर, यसमा चाहिँ जतनले एकदम बिस्तारै गर्ने काम, मेहनत गर्नुपर्ने।
मेहनत मेहनत लाग्छ है।
हजुर, मेहनत।
हजुरले यो काम जस्तै अब यो तपाईँले गरेको कामलाई के काम पो भन्छ? सिकर्मी है?
हजुर,
यो सिकर्मी यसरी गर्नुभएको कति साल भयो?
मैले यहाँ स्वीकर्मी गर्दै गरेको चाहिँ म चाहिँ यो रोड विभागमा चाहिँ म भर्खर भर्खरै हो। यो चाहिँ म पहिले योभन्दा पहिले चाहिँ म पहाड क्षेत्र भोजपुरको रोड हो, पाखलीबास टनकुटातिरको रोडहरूमा काम गरेको।
हजुर। हजुर।
अनि यहाँ चाहिँ रोड विभागमा भनेको यहाँ चाहिँ भर्खर भर्खर म चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्छु। बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ प्रायः जस्तो मलाई सबै नै थाहा छ बिल्डिङ कन्स्ट्रक्सन।
सबै थाहा छ।
हजुर,
कति तले बिल्डिङसम्म चाहिँ बनाउनु भयो हजुरले?
मैले 5 तलासम्म बनाएँ।
5 तला छ।
हजुर,
त्यो रुपटप भन्छ नि छतमाथि, त्यहाँबाट यसो घन्टी झारेर हेर्दा त तल रिङ्गटा चल्दैन थियो?
रियाटो तपाईँको चल्छ नि, चल्नु त त्यहाँ पनि अब बानी हुँदै गएपछि चाहिँ केही हुँदैन। पहिले पहिले चाहिँ रियाटो नै चल्छ।
है?
हजुर, एक तलासम्म ठिकै हुन्छ, अनि दुई तला गएपछि अलिक तल हेर्दा अलिक डर डर हुन्छ, तिन तलामा धेरै डर हुन्छ।
हजुर, देखिन्छ। हजुर
अनि तपाईँको चार तलासम्म पुगेपछि चाहिँ तपाईँको तल हेर्नुलाई अलिक त्यो मुटु नै चिउचिउ हुन्छ नि।
हजुर हजुर।
पाँच तलामा चाहिँ तपाईँको मुनिको मान्छे पनि यत्रो यत्रो देखिन्छ। अनि त्यो हुँदाले चाहिँ धेरै डर मर्दो हुन्छ त्यति बेला। तर पनि त्यो बानी भइसकेपछि केही डर हुँदैन।
केही हस् त, तपाईँको टाइम लिएँ है, त्यसको लागि माफ गर्नु होला।
हजुर, हुन्छ।
ल, हजुरको शुभ नाम भनिदिनुहोस् न अन्तिम।
मेरो नाम चाहिँ दिलकुमार तामाङ हो।
दिलकुमार तामाङजी,
हजुर, म चाहिँ यही धरान तेह्रको।
धरानतिर बस्नुहुन्छ है?
हजुर, यो चाहिँ तपाईँको यो चाहिँ बिचमा पादुको 20 वर्ष होला।
हजुर हजुर।
म चाहिँ धरान तेह्रको यहीँको बासिन्दै भनौँ न।
यहीँको बासिन्दा, यहीँको बासिन्दा है।
हजुर
यो आज कति दिन भयो हजुर यहाँ काम गर्न आउनु?
हजुर, म यहाँ काम गर्न आएको आज 9 दिन हुन्छ।
9 दिन भयो है। मैले त हजुरलाई आजै देख्दैछु, 9 दिन भइसक्यो है।
हजुर, म चाहिँ 9 दिन भयो।
ल हस् त, धन्यवाद है। उहाँ हुनुहुन्थ्यो है, भर्खर नयाँ हुनुहुन्थ्यो र मैले सोधिहालेँ उहाँसँग र एकदमै राम्रो मेहनत लाएर चाहिँ यो ढुङ्गा लाउँदै हुनुहुन्छ र यसरी यो मेहनत लाएर गर्न चाहिँ निकै टाइम लाग्छ भन्दै हुनुहुन्छ र टाइम पनि लाग्दो रहेछ, किनकि यसरी कुदेर काटेर है यो ढुङ्गालाई काटेर मजाले एउटै साइजको ढुङ्गा चाहिँ खोजेर ल्याउनुहुन्छ र ढुङ्गा खोज्ने बहिनी पनि हुनुहुन्छ यहाँ। दर्शक महानुभावहरू, यति बेला यहाँ पनि यसरी फ्रेम रेडी भइसकेको छ। यो फ्रेमभित्र चाहिँ शिला लेख दाताहरूले दिनुभएको नाम अनि त्यहाँदेखि यो उहाँको ठेगाना, एड्रेस, परिवारको चाहिँ हुन्छ भनेर भन्दै हुनुहुन्छ। र यता उहाँहरू यसरी लाउँदै हुनुहुन्छ। अब
मिहिनेत हेर्नु न कति छ। एक दिनमा सबै लाएर पनि नसक्ने नहुने।
यसरी लाउँदैन। दाइ सेवारो नमस्कार है दाइ।
नमस्कार।
यो ढुङ्गा लाउँदै हुनुहुन्छ है, गाह्रो पानी पऱ्यो अघि होइन, पानीमा त डिस्टर्ब गऱ्यो कि गरेन तपाईँलाई?
हजुर, गाह्रो लाउँदै गरेको। हजुर,
हजुरलाई?
हामीलाई चाहिँ खासै गर्दैन, अब हाम्रो माथि पाल छ,
ए यो माथि तिरपालले गर्दा होइन?
तिरपाल लगाएकोले गर्दाखेरि खासै डिस्टर्ब गर्दैन, हाम्रो काममा चाहिँ बाधा पुर्याउँदैन।
हजुर हजुर हजुर। यो ढुङ्गा है, यति सानो सानो ढुङ्गा जोड्दाखेरि जोडिराख्दाखेरि निन्द्रा लाग्दैन हजुरलाई?
हजुर, निन्द्रा खासै लाग्दैन, अल्छी लाग्दैन, किनभने अब कतै बिग्रिने हो कि के हो कि त्यो दिमाग गइरहन्छ, त्यो भएर खासै त्यस्तो निन्द्रा अल्छी भनेको लाग्दैन।
अल्छी पनि लाग्दैन? बानी भइसक्यो। एकदम राम्रो देखिएको छ नि यहाँ।
अलिक
मैले पनि यसरी मेरो भित्रै मनले भनेको है, मैले ढाँटेको चाहिँ होइन होइन, तपाईँलाई फुर्काएको पनि होइन होइन।
हजुर हजुर
यसरी हेर्दा पनि, परबाट हेर्दा पनि यो है एकदम लिरिरिरि त्यो मकैको हार घोगा हुन्छ नि त्यस्तै देखिन्छ क्या, सेम त्यस्तै।
हजुर हजुर हजुर
त्यो मकै छोडाइन्छ नि बाटो बसाएर, त्यस्तै देखिन्छ कि।
हजुर हजुर हजुर।
अनि यो एउटा गमलालाई ढुङ्गा लाउन कति दिन लाग्दो रहेछ सर?
लाग्छ, 3 दिन त लाग्छ मजाले।
एकजनालाई?
एकजनालाई होइन, दुईजनालाई।
दुईजनालाई 3 दिन
एकजनालाई त लगभग 6 दिन लाग्ने भयो।
हो है। यो ढुङ्गा पनि खोजेर ल्याउनु पर्यो होला होइन?
खोज्नु पर्यो ढुङ्गा, अनि खोजेर ल्याएको ढुङ्गा पनि काट्नु पर्यो, मिल्दैन।
हजुर हजुर, त्यो पनि एउटै साइजको हुनु पर्यो होइन?
हजुर,
अब यहाँ ठुलो ढुङ्गा लाउँ भने त झन् मिल्दैन होइन?
मिल्दैन। हजुर
यसरी कति मजाले दाँत जस्तै होइन, त्यो मकैको हारी घोगाको हुन्छ नि त्यो, अब पाहाडतिर है ठुलो यति लामो घोगाको त्यो चाहिँ यसो ठाडो पार्दाखेरि हुन्छ नि, त्यही जस्तो देखिन्छ क्या, लर लर परेको है।
हजुर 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 हजुर। त्यही त, अब कोसिस चाहिँ गर्दैछौँ अब राम्रै देखाउने।
हजुर हजुर,
अब हेर्न आउनेहरूले पनि के बनाएको भनेर जानुभन्दा होइन, राम्रो बनेछ भनेकै राम्रो।
एकदम राम्रो बनेछ भने कति राम्रो भनेरै जानुहुन्छ क्या यहाँबाट।
त्यही भएर त्यो भन्दाखेरि आफूलाई पनि खुसी लाग्छ त्यो सुन्दा होइन, ए यो के खेलेको जस्तो बनाएको, यस्तो के बनाइरहेको भन्दाखेरि होइन, आफ्नो पनि मन झन् बिग्रिन्थ्यो होला, झन् बिग्रिन्थेन होला।
हजुर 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 हजुर,
अनि जति राम्रो भन्दै जान्छ झन् अझै राम्रो बनाऊँ भन्ने ऊ हुँदो रहेछ क्या, सोच हुन्छ।
सोच हुन्छ है।
त्यही तरिकाले अब गइरहेछौँ।
हजुर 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 हजुर। भनेपछि तपाईँहरू यो यस्तो लाउनेमा चाहिँ कतिजना हुनुहुन्छ मिस्त्री अहिले?
अहिले हामी दुईजना।
दुईजना हुनुहुन्छ है, लगातार लगाइराख्नु भएको छ है।
हजुर हजुर, दुईजना छौँ, एकजना पल्लो साइड। अब एकैजनालाई वरपर घुम्नु पनि अप्ठ्यारो हुन्छ, अनि एकैजनाले लाउनु पनि गाह्रो हुन्छ।
अप्ठ्यारो हुन्छ।
त्यो भएर यता गइराख्ने सरिराख्ने भन्दा दुईपट्टि आधी आधी गर सजिलो
हस् त दाइ है, ल तपाईँलाई भुल्याइहालेँ, ल माफ गर्नु होला।
हुन्छ। हस्, हुन्छ हुन्छ, ठिकै छ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ साँच्चै मजाले यो मकैको हारी, मकैको त्यो घोगा चाहिँ जस्तै एकदम राम्ररी उहाँहरूले चाहिँ लाउँदै हुनुहुन्छ। एउटा
मिहिनेत होइन र।
कस्तो है मकैको घोगाको हारी जस्तै देख्नुभयो कि कस्तो देख्नुभयो?
अनि
यस्तो त गाउँमा यसरी गरेर घर बनाउनुहुन्थ्यो क्या। अनि
तर यो घर बनाउनु भन्दा कति मिनट छ हेर त।
घर बनाउनु त ठुल्ठुलो राख्नुहुन्थ्यो नि होइन, यहाँ त यत्रो यत्रो चोइटा चोइटा राख्नुपर्छ है, राम्रो छ है।
राम्रो राम्रो छ, राम्रो।
खुट्टै बाहिर निस्किन्छ भाइ फेरि।
नानाले मलाई पाएको थियो।
दर्शक महानुभावहरू, यो चाहिँ यो छानाको लागि यो श्रमदान चौतारामा चाहिँ गमला प्लस चौतारा दाताहरूले दिनुभएको यो सब जति पनि छ यो छाना लाउनको लागि चाहिँ यसरी रेडी गरिसक्नु भएको छ। अहिले यो छाना फाइबरको छाना हो यो। दर्शक महानुभावहरू, यहाँनिर यतापट्टि एक साइड र यतापट्टि उँधोपट्टि अर्को साइड यो गमला प्लस चौतारा बन्दैछ। यसरी श्रमदानबाट बनिएको र दाताहरूले दिनुभएको जति पनि गमला प्लस चौतारा अनि त्यसमाथि छानाहरू चाहिँ यहाँ यसरी बन्दै जाँदैछ, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ श्रमदान चौतारा बन्दैछ श्रम र दर्शक महानुभावहरू, यति बेला उहाँहरू धमाधम काम गरिराख्नु भएको छ आफ्नो आफ्नो क्षेत्रमा यसरी। र यो चाहिँ यो सबै पनि रोजन राईको चाहिँ परिकल्पना हो। उहाँले त्यसरी डोकोमा ढुङ्गा बोकेर ल्याउनुहुन्छ। पछि म यहाँलाई यो क्षेत्रमा चाहिँ यो एरिया भनौँ न, यो दुलोदाली देखिन्छ, यहाँ चाहिँ गोर्खाली चौतारा बन्दैछ। जसको महानुभावहरू, यो भर्खरै पनि हिजो मात्रै चाहिँ यो क्षेत्रमा चाहिँ बिरुवाको सिप भइसकेको छ, प्लान्ट सिप गरिसक्नु भएको छ। र यति बेला यहाँ चाहिँ गोर्खाली चौतारा बन्छ जसको महानुभाव। र यो कस्तो बन्ला भन्ने डिपिआर हेर्दा नै मन लोभिने खालको छ अहिले। र जसको महानुभावहरू, यति बेला यो क्षेत्र भनेको श्रम संस्कृति पार्क आराधनादेखि थोरै मासतिर पर्छ र यहाँ चाहिँ गोर्खा भू सैनिकहरूले चाहिँ बनाउनु हुनेछ यहाँ यस क्षेत्र। अब म यहाँहरूलाई यसतर्फ यहाँबाट अर्कोतर्फ भनेपछि मौनता क्षेत्र लिएर जानेछु यो भिडियो मार्फत। र हाम्रो दिदीबहिनीले चाहिँ बनाउनु भएको हाम्रो नियमित श्रमदाताहरू एचडिबी ग्रुप भनेर पनि चिन्नु सकिन्छ र स्वतन्त्र महिला दिदीबहिनी भनेर पनि चिन्न सकिन्छ। र अहिले चाहिँ यो मौनता क्षेत्रमा चाहिँ काम भइरहेको छ र आज चाहिँ शनिबार श्रमदान गर्नलाई चाहिँ श्रमपिता मेयर हर्क साम्पाङसँग चाहिँ उहाँहरू चाहिँ कोखा पाइप लाइनमा चाहिँ जानुभएको थियो। र यस क्षेत्रमा चाहिँ के छ अवस्था र त्यस यो मौनता क्षेत्रको भन्ने विषयमा म थोरै जानकारी भिडियो मार्फत दिने नै छु। दर्शक महानुभावहरू, यति बेला यो दृश्यमा देखिराख्नु भएछ, यो चाहिँ मौनता क्षेत्र हो। र दर्शक महानुभावहरू, यति बेला यो पोखरेली ढुङ्गा ल्याएर चाहिँ यसरी राख्नु भएको छ। अब यो केही दिनमा चाहिँ यहाँ पोखरेली ढुङ्गा लाउँदै हुनुहुन्छ, छाप्दै हुनुहुन्छ। र यतापट्टि यो ढेपी देख्न सक्नुहुन्छ, ढेपी सल्लाह। र यहाँनिर चाहिँ एउटा सानो बुद्धको स्ट्याचु छ। यो बुद्ध ग्रिन बुद्ध हो र यसको उपरमा र माथिबाट यस्तो देखिन्छ। र यहाँ चाहिँ ग्रिन बुद्ध छ। अहिले चाहिँ यो छोपिएको अवस्थामा छ। र यो हो मौनता क्षेत्रको दृश्य। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट बक्समा गएर यति बेला मैले यहाँहरूलाई यहाँको दृश्य देखाइरहेको छु। जस्तै यो यहाँ तलतिर यो बालुवाहरू भएको ठाउँमा यो फिल्डमा चाहिँ यो पोखरेली ढुङ्गा बिस्याइनेछ। र अहिले चाहिँ दिदीबहिनी समूहहरूले चाहिँ उहाँहरूले चाहिँ यो सबै पनि बालुवा र पोखरेली ढुङ्गा ओसारेर यहाँ ठाउँ ठाउँमा राखिराख्नु भएको छ। र अबको केही दिनमा चाहिँ यहाँ बिछ्याउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले चाहिँ यो मौनता क्षेत्रको दृश्य हो र यहाँहरूले देख्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, यति बेला यो मौनता क्षेत्रमा आउने सुरुङ मार्ग बन्न बाँकी नै छ। र त्यो सुरुङ मार्ग चाहिँ कस्तो हुन्छ होला भनेर तपाईँहरूलाई जान्न चाहनुहुन्छ होला। र हामी केही दिनपछि तपाईँहरूलाई देखाउनेछौँ र यो सुरुङ मार्ग। र यहाँनिर चाहिँ यसरी यो मसिनो ढुङ्गा लाएर यसरी यो गाह्रो लाउनु भएको छ। र यो भित्तामा पनि यहीँको ढुङ्गा चाहिँ टाली जस्तै नेचुरल अड्काउनु भएको छ यहाँ। र यो ग्रिन बुद्ध हो, बुद्धको स्ट्याचु यहाँ देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला यो भित्तामा चाहिँ सबै पनि यो टाली हो, टाली सरी पोखरेली ढुङ्गा हो। र यो ढुङ्गा चाहिँ एकदम पोखरा बाक्लुङ पोखराबाट ल्याउनु भएको नै हो। र यो सबै पनि रेडी अवस्थामा छ। अब यसलाई यहाँ छाप्ने अनि दुबो रोप्ने र यहाँबाट एक्जिट हुने यो ठाउँ हो, यहाँ देख्न सक्नुहुन्छ। र सुरुङ मार्ग यताबाट हुनेछ। आउँदाखेरि कालो अँध्यारो धुलोबाट यहाँ माथि आउनुपर्ने हुन्छ। र यो चाहिँ मौनता क्षेत्र हो दर्शकवृन्द। यति बेला तपाईँ यहाँ आउनुभयो भने त्यति बेला बोल्नलाई मनाइ छ र फोन पनि ल्याउन सायद मनाइ होला। यहाँ चाहिँ मौन रहेर बस्ने ठाउँ, मौन अवधि र भन्ने एउटा छ। त्यही भएर मौनता क्षेत्र यो भनेर चाहिँ यहाँ चाहिँ नामाकरण गरिसक्नुभएछ मेरो अर्का चाम्पाङले। र यहाँ चाहिँ राम राईको डिजाइनबाट यो बनिएको क्षेत्र हो र यहाँ बन्दैछ दर्शक महानुभाव। यहाँ चाहिँ हाम्रो समला दिदीले रोप्नु भएको फुल बिरुवाहरू थियो, सयपत्री फुलको बिरुवा बियाड राख्नुभएको थियो समला दिदी र डायमन्डले। यहाँनिर अहिले चाहिँ यहाँबाट लगेर सबै पनि रोपिसक्नु भएछ। दर्शक महानुभाव, यो बाटोबाट म जाँदैछु, अलिकति अप्ठ्यारो छ बाटो। ल, यो यस क्षेत्रमा आइपुग्छ यो बाटो। यहाँनिर देख्न सक्नुहुन्छ। र यताबाट म आएको बाटो र यता श्रम संस्कृति गेट